यहाँनिर तपाईहरुले पाउनुहुन्छ यो अदुवाको बोट, अदुवाको बेर्ना। त्यस लगतै अगाडि बढ्दा तपाईहरुले यो ठुलो माटेको बिरुवा पाउनुहुन्छ भने थोरै अगाडि तपाईहरु यसरी बढ्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ खुर्सानीको बेर्नाहरू पाउनुहुनेछ। एउटा होइन, दुईटा होइन, तीनवटा होइन, सयौंको संख्यामा यहाँनिर खुर्सानीको बिरुवाहरू छन् हैन। So hey guys, welcome back to my another adventure video. धेरै दिनपछि मैले आजसम्म भिडियो सुट गरेको थिएन, किनभने यो बर्खा हेर्नुहोस्, पुरा बर्खा लागेको छ। कहिले बाढी, कहिले पहिरो, कहिले वर्षा, कहिले होइन, यस्तै यस्तै भइरहेको छ र भिडियो सुट गर्न दिएको छैन होइन। त्यसैले चाहिँ मैले चाहिँ आज धेरै दिनपछि नै भिडियो सुट गरिरहेको छु होइन। सो यसको कारण चाहिँ के छ भन्दाखेरि आज मैले तपाईहरुलाई के के देखाउन चाहन्छु भन्दाखेरि म outside tour of house, okay, म मेरो यो घरको एरियाको सानो होइन बाहिरी हाउस टुर चाहिँ म तपाईहरुलाई दिनेवाला छु आजको यस भिडियोमा होइन। अब सानतिनो कुराहरू तपाईहरुले अघिल्लो भिडियोहरूमा हेरेका होइन, रोपेका चिजहरूदेखि लिएर बनाएका चिजहरूदेखि लिएर सबै चिजहरूको म डिटेलिङ तपाईहरुलाई केही परिचय पनि दिनेवाला छु र साथमा केही नयाँ जानकारीहरू पनि दिनेवाला छु जुन तपाईहरुलाई अवश्य पनि मनपर्नेछ। सो भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबको बटन दबाइदिनुहोस् र हाम्रो मेम्बर बनिदिनुहोस् भने तपाईहरु रेगुलर भ्युअर हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, एउटा सेयर पनि अवश्य गरिदिनुहोस्। सो आजको भिडियो स्टार्ट गरौँ, let's go. योभन्दा पहिला चाहिँ मैले यहाँनिर नै भिडियो स्टार्ट गर्थेँ, तर चाहिँ आज वर्षा भएको कारणले चाहिँ यहाँदेखि पानी चुहिरहेको छ र क्यामेरामा पनि भिज्ने भएको हुनाले मैले यहाँ सुट गरेन। सो तपाईँहरूलाई म स्टार्टिङदेखि एन्डिङसम्म सबै चिजहरू देखाउनेवाला छु, तपाईँहरू चाहिँ हेर्दै जानुहोस् है त। फर्स्ट अफ अल म तपाईँहरूलाई यो अनारको रुख देखाउन चाहन्छु। हाम्रो आउटसाइड अफ हाउस टुरमा चाहिँ तपाईँहरू हेर्नुहोस्, यहाँनिर अनार होइन, यो ठुल्ठुलो भइसकेको छ र पानी चुहिरहेको छ होइन, यो वर्षा भएको हुनाले। अनि यहाँनिर दुईवटा रहेछ हेर्नुहोस्, यो चाहिँ अब भदौमा पाक्छ होला। अनि त्यस पछाडि चाहिँ तपाईँहरूलाई म यो पाकेको भिडियो पनि हाल्नेवाला छु होइन। र म डेली चाहिँ भिडियो सुट गर्दाखेरि चाहिँ प्रायः चाहिँ यहीँनिर अडिएर गर्थेँ होइन, तर चाहिँ आज पानी परेको हुँदाखेरि चाहिँ मैले यहाँनिर सुट गर्न पाएन। तपाईँहरू हेर्नुहोस्, र यो धेरै फल्थ्यो होला सायद, अस्ति परेको असिनाले गर्दा चाहिँ एकदमै पनि कम फलेको छ यो अनार होइन। र हाम्रो हाउस टुरको सबैभन्दा पहिलो कुरा नै तपाईँहरूलाई मैले यही देखाएँ अनार। र अब दोस्रो स्टेपतर्फ जाउँ। दोस्रो कुरा के छ त मैले तपाईँहरूलाई देखाउनु पर्नेवाला, हेरौँ है त। दोस्रो कुरा भनेको हाम्रो यो धोपी सल्लाहको होइन यो बिरुवा रहेको छ। तपाईँहरूलाई मैले यो केही भिडियोभन्दा अगाडिका भिडियोहरूमा पनि यो तपाईँहरूलाई देखाएको थिएँ होला मैले होइन। यो हेर्नुहोस्, पुरै तरिकाले एकदमै पनि रमाइलो छ होइन। अनि त्यसपछि तपाईँलाई मैले यहाँ रहस्यमय चिज देखाएको थिएँ र त्यो रहस्यमय चिज आज कहाँ गइसक्यो त्यो त कसैलाई पनि थाहा छैन। सो तपाईँहरू चाहिँ कमेन्ट गर्नुभयो भने त्यो चाहिँ फेरि देखाउनेवाला छु मैले होइन। सो अहिले चाहिँ हेर्नुहोस्, यो धुबी सल्लाह भनेको एकदमै पनि रमाइलो छ, राम्रो छ। यस पछाडि यहाँनिर गुलाफहरू फुलेको छन् होइन, अलिअलि फुलेको छ होइन। त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ हाम्रो यो उखुको रुख छ होइन, यतातिर हाम्रो बारहरू छ होइन। त्यस पछाडि हाम्रो यहाँनिर पुदिना छ होइन। यो हेल्थको रूपमा पनि र इन्भाइरोमेन्टल्ली होइन इको फ्रेन्डली मानिन्छ यो पुदिनालाई चाहिँ। सो तपाईँहरूले चाहिँ अनि यहाँनिर देख्नुहोस्, यो भनेको चाहिँ हाम्रो कागतीको बिरुवा है त, यो पलाउँदैछ। सो अब चाहिँ तेस्रो टपिकतिर जाउँ, कुन चिज तपाईँहरूलाई देखाउनेवाला छु है त। र आजको आउटसाइड अफ हाउस टुरको यो तेस्रो चिज बन्न पुगेको छ हाम्रो यो कफीको बिरुवा है त। तपाईँहरूको सामुने रोपेको हो र रोपेदेखि यसलाई न गोडमेल पनि गरिएको छैन, यो नेचुरली हुर्किँदैछ होइन। यसलाई म नेचुरली नै हुर्किन दिन्छु, किनभने इन्भाइरोमेन्टली नेचुरली हुर्केको र आफूले हुर्काएको अलिक फरक हुन्छ। यसलाई चाहिँ मैले यति गर्न दिन्छु। सो यतातिर आउँदाखेरि चाहिँ तपाईँहरूसँगै रोपेको यो खुर्सानीको बेर्नाहरू हलक्क बढिसकेको छ र अबको केही 8-10 दिनभित्र नै यो सार्न मिल्ने हुन्छ र त्यस पछाडि मैले सारेको भिडियोहरू पनि हाल्नेवाला छु। तपाईँहरू चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोला होइन। त्यस पछाडि यहाँनिर चाहिँ अस्ति सबभन्दा सुरुमा जागेको बेर्नाहरू थियो। यो तपाईँहरूले रोपेको भिडियो मैले देखाइसकेको छु। कहाँनिर रोपेको छु भन्ने कुरा हेर्नको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। सो यहाँनिर चाहिँ हाम्रो यो भाँडा माझेको पानी बग्ने वेस्टेज छैन, मलहरू आउने चाहिँ यो ठाउँ खाल्टो छ यहाँनिर, पोखरी भनौँ। अनि यहाँनिर हल्का कर्कलो चाहिँ एकदम पनि लहलाएको छ एकदम मजाले होइन। त्यस पछाडि चाहिँ तपाईँहरूलाई अर्को के देखाउँछु भन्दाखेरि यो हेर्नुहोस्, त्यहाँनिरको हामीले खुर्सानीको बेर्नाहरू रोपेको आज यस्तो मजाले हुर्किरहेको छ होइन। माथिबाट पानी परेको हुनाले चाहिँ नराम्रो अलिकति फिल भाइब भयो भने तपाईँहरूले चाहिँ प्रोपर तरिकाले यो एउटा एउटा बोटहरू भए पनि राम्रोसँग जागिरहेको छ। यो नै ठुलो कुरा हो होइन। यो चाहिँ अब भविष्यमा गोडमेल गरौँला, पानी पर्छ, त्यस पछाडि चाहिँ झन् राम्रो हुनेछ होइन। सो यति नै हो यो खुर्सानीको बारेमा। सो हामीले चाहिँ तपाईँहरूलाई मैले यो यहाँनिर चाहिँ पहिला कस्तो झार थियो यो खुर्सानी रोप्दाखेरिको भिडियो हेर्नु होला तपाईँहरूले होइन। यो साइडतिर तपाईँहरूलाई दिनेवाला छु मैले। तर चाहिँ अहिले हेर्नुहोस् यहाँनिर कस्तो झार थियो र मैले यसलाई कसरी क्लिन गरेँ भन्ने कुराहरू तपाईँहरूलाई चाहिँ मैले क्याच गर्न सकिनँ। विवश पानी परेको हुँदाखेरि चाहिँ क्यामेरा भिज्ने भएको हुनाले चाहिँ मैले पानी पानीमा गरेको हुनाले तपाईँहरूलाई सुट गरेर देखाउन पाएन। तर तपाईँहरूले कमेन्ट गर्नुभयो भने म तपाईँहरूलाई सिमिलरली यो चाहिँ अदुवा भयो, स्मल एरिया भयो र यहाँनिर तपाईँहरूलाई मैले हरिदो रोपेको थिएँ, तपाईँहरूले देख्नुभएको पनि छ होला। पहिलो भिडियोहरू हेर्नुभएको छैन भने गएर हेर्नु होला होइन। यो पुरै एरियामा मैले चाहिँ हलिदो रोपेको थिएँ होइन, तपाईँहरूको साथमा रोपेको थिएँ। यस्तो मजाले जागेको छ र बिचमा फर्सी पनि अटोमेटिक नेचुरली जागेको हो यो। म चाहिँ अब यो हुर्कँदाखेरि चाहिँ यसलाई यसको झारहरू फाल्नुपर्ने हुन्छ होइन। त्यसैले चाहिँ अब यसको झारहरू फालेको तपाईँहरू यो क्लिन गरेको तपाईँहरू देख्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोस् र म चाहिँ अघिल्लो भिडियोमा तपाईँहरूलाई यहाँनिरको झार फालेर क्लिन गरेको भिडियो पनि तपाईँहरूलाई देखाउनेवाला छु। सो यहाँनिर चाहिँ एउटा मकै जागेको छ, यो पनि अटोमेटिक जागेको हो, मैले रोपेको होइन है। त्यस पछाडि चाहिँ यहाँनिर हाम्रो यो माटे होइन, यो जागेको छ र यिनी हलिदोहरू भए र चाहिँ यो चाहिँ हाम्रो यो के भन्छ भने अदुवा भयो होइन। यहाँबाट हेर्नुहोस्, यो अनारको रुखमा फलेको छन् होइन, मजाले पाकेको जस्तो मानिएको छ तर पाकेको छैन है त यो। त्यस पछाडि चाहिँ हामी अगाडि बढ्दै जाने हो भने यहाँनिर तपाईँहरूले पाउनुहुन्छ यो अदुवाको बोट, अदुवाको बेर्ना। त्यस लगत्तै अगाडि बढ्दा तपाईँहरूले यो ठुलो माटेको बिरुवा पाउनुहुन्छ भने थोरै अगाडि तपाईँहरू यसरी बढ्नुभयो भने तपाईँहरूले यहाँनिर चाहिँ खुर्सानीको बेर्नाहरू पाउनुहुनेछ। एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, सयौँको सङ्ख्यामा यहाँनिर खुर्सानीको बिरुवाहरू छन् होइन। त्यस पछाडि हामी लगत्तै अगाडि बढ्दै जाने हो भने तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ हाम्रो तिल जागिसकेको छ। तपाईँहरूले योभन्दा पहिलाको भिडियोमा तपाईँहरूलाई मैले तिल रोप्न सिकाएको थिएँ र आज यो एकदमै पनि रहस्यमय एकदम रमाइलो तरिकाले तिल जागिसकेको छ। हेर्नुहोस् यस्तो मजाले जागेको छ होइन। अब चाहिँ यसलाई चाहिँ हामीले केही समयपछि झार फाल्नुपर्ने हुन्छ। यो हल्का ठुलो बढ्यो भने यसमा धेरै बाक्लो जागेको छ होइन। अनि यो माथितिर चाहिँ नजागेको हुनाले चाहिँ मैले यहाँनिर हजारी रोपिदिएको छु होइन तिहारको लागि। तर चाहिँ किन भन्दाखेरि मैले चाहिँ यो तिल छरेँ होइन, माथि माथि थियो, त्यस पछाडि छरे लगत्तै नै पानी आयो र पानीले चाहिँ बगाएर तलतिर लग्यो। अब त्यहाँनिर हेर्नुहोस् बाक्लै बाक्लो जागेको छ र यहाँ माथितिर चाहिँ जागेको छैन, यही समस्या हो होइन। अनि त्यस पछाडि चाहिँ मैले यहाँनिर त्यही समस्या समाधान गर्नको लागि यहाँनिर चाहिँ यो रोपेको थिएँ हजारीको बोटहरू। अब तिज आउँछ, दसैँ आउँछ होइन, फुलहरू धेरै काम लाग्ने छन्। सो तपाईँहरूलाई चाहिँ मैले अरू के चिज देखाउन चाहन्छु भन्दाखेरि हामी यो डब्लुसिएफको बारको तपाईँहरूलाई रोपेको सबै चिजहरू म कम्प्लिट रूपमा देखाउनेवाला छु। हेर्नुहोस्, फर्स्ट अफ अल चाहिँ यहाँनिर जानुहोस् तपाईँहरू, यो चाहिँ करेलो भयो होइन। यो चाहिँ करेलो यहाँनिरसम्म पुगेको छ मुन्टा होइन, एकदमै पनि सही तरिकाले जागेको छ करेलो। अब चाहिँ यो फुल खेल्छ होला बिस्तारै अनि फल्छ पनि होला। अनि त्यस पछाडि हामी हल्का अगाडि बढ्ने हो भने यहाँनिर सिमी छ होइन, सिमी पनि एकदम हल्का बढिसकेको छ। त्यस लगत्तै गयो भने यो तने बोरी, यो त फुली पनि सकेको रहेछ, यहाँनिर हेर्नुहोस् त है, फुली पनि सकेको रहेछ। यो चाहिँ अब केही समयपछि फल्छ पनि होला। यो पनि बोडी भयो, तने बोडी लामो हुन्छ यो होइन। त्यस लगत्तै तपाईँहरू यहाँनिर काँक्रो देख्नुहुन्छ, किराले धेरै पातहरू खाएको छ तर पनि केही समयपछि यो राम्रो हुनेछ। त्यस पछाडि यहाँनिर पनि सिमी छ, सिमिलर तरिकाले यो चाहिँ अलि हलक्क बढिसकेको छ, यो फुल्न पनि लागिसकेको छ यो सिमी, हेर्नुहोस् यहाँनिरबाट। त्यस पछाडि चाहिँ हामीले यो काँक्रो चाहिँ दोस्रो चरणमा काँक्रो यहाँनिर पनि छ र अनि यहाँनिर बोडी लगत्तै तेस्रो काँक्रो यहाँनिर पनि छ। हामीले तिनवटा बोट रोपेको थियौँ। त्यस पछाडि चाहिँ हामीसँग यहाँनिर यो बोडी छ अनि यो सिमी छ, पछि रोपेको सिमी हो यो। यो किराले चाहिँ खान्छ, हेर्नुहोस् है। यसलाई चाहिँ हामीले यसरी हटाउनु पर्ने हुन्छ। यो चाहिँ पछि रोपेको सिमी हो, त्यसैले अब यो पनि हलक्क बढिरहेको छ। र हाम्रो इम्पोर्टेन्ट चिज भनेको यहाँनिर लौको छ होइन। तपाईँहरू हेर्नुहोस्, यो लौको भनेको हलक्क बढिसकेको छ, एकदमै पनि सही तरिकाले चाहिँ रेडी भइसकेको छ। यो चाहिँ अब यसको चाहिँ झ्याङ ठुलो हुन्छ तर चाहिँ केही समस्या पर्दैन होइन। किनभने यस चिज यो झ्याङलाई चाहिँ मैले यो लेफ्ट साइडतिर लगाउनेवाला छु। किन भन्दाखेरि तपाईँहरू यहाँनिर हेर्नुहोस्, योनिरको भागमा धेरै मल भएको हुनाले बाख्रा पनि बाँधेको, वर्षौँसम्म बाँधेको र त्यहाँको आस्नको मल धेरै भएको हुनाले र मुसो पनि धेरै भएको हुनाले यहाँनिरको भागको चाहिँ राम्रोसँग जागेन र जागेको पनि यसरी खाइदिएको छ किराले। हेर्नुहोस् है, तपाईँहरू देख्नुभयो नि, यसरी चाहिँ त्यो वंशाणु अथवा चाहिँ त्यो फौजी किरो भन्ने हुन्छ, त्यसले चाहिँ खाइदिएको हो। अनि हामीले त्यहाँनिर चाहिँ यो घिरौलाको बोट पनि लगाएको थियौँ, चारवटा बोट। तर त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि किराले खाइदिएको हुनाले मैले फेरि चाहिँ यहाँनिर बोट लगाउनु पर्यो घिरौलाको एक्स्ट्रा ल्याएर। अहिले चाहिँ पात हालिसकेको छ, यो पनि किराले खायो होला सायद। अनि यहाँनिर सिमी छ होइन, यो पनि सिमी छ। र अर्को इम्पोर्टेन्ट कुरा यहाँनिर खोर्सानी रोपेको थियो, तपाईँहरूलाई देखाएको थिएन मैले, यो पनि हेर्नुहोस् होइन। त्यस पछाडि चाहिँ हामीले चाहिँ यो भागमा जाँदाखेरि चाहिँ भिन्डीहरू रोपेको थिएँ मैले, तपाईँहरू देख्नु पनि भएको थियो होला। केही समय अगाडि चाहिँ मैले यहाँनिर भिन्डी रोपेको थिएँ र चाहिँ यो सबै सही तरिकाले रोपेको थिएँ। तपाईँहरूले स्टेप बाई स्टेप रोपेको भए हेर्नुहोस् यस्तो मजाले जागेको छ होइन, टक्क स्टेप वाइज स्टेप दूरी कायम गरेर जागेको छ। तपाईँहरूले चाहिँ त्यसमा चाहिँ सही तरिकाले हेर्नुभएको थियो र रोप्नु भएको थियो भने तपाईँहरूको पनि यसरी नै जाग्ने थियो अथवा जागेको छ होला, थाहा छैन होइन। हेर्नुहोस् एकदम पनि मजाले जागेको छ होइन यो भिन्डीको यो बेर्नाहरू। अब चाहिँ केही समयपछि यो गोर्ने समय पनि आउँछ र यतातिर मल धेरै भएको हुनाले जागेको छैन र यो टिमुरको तप्क्यानको कारणले पनि होला सायद नजागेको। यहाँनिर हाम्रो यो टिमुरको रुख छ होइन, यो यसपटक चाहिँ धेरै फलेन। किन फलेन भन्दाखेरि मैले चाहिँ यसलाई चाहिँ केही समय अगाडि काटिदिएको थिएँ कि हाँगाहरू, त्यसैले चाहिँ पलायो। तर अलिकति घरमा खानाको लागि चाहिँ यहाँ फलिरहेको छ हेर्नुहोस् होइन। तर यो पुरै बोट फल्नुपर्ने थियो, त्यो फलेन, कारणवश मैले काटेको हुनाले हो।